तपाईँ हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र सँगै साथमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्। दर्शकवृन्दहरू, फेरि पनि मैले तपाईहरूको माझमा एउटा भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ रामेछाप जिल्लामा दोस्रो महोत्सव हुँदैछ। यो महोत्सवको बारेमा मैले छोटोमा जानकारी गराउनेछु र यो महोत्सवको विषयमा नै अन्तर्गत रहेर आवश्यक पार्किङको व्यवस्था मिलाइएको छ। पक्कै पनि जिल्ला ट्राफिक कार्यालय रामेछापले यो विषयमा पनि मैले तपाईहरूको माझमा छोटो जानकारी गराउनेछु। भिडियो अन्तिमसम्म हेरेर सुनेर पक्कै पनि साथ दिनुहोला। आदरणीय दर्शकवृन्दहरू, पार्किङको व्यवस्था मिलाई देवकोटा चोक मन्थलीदेखि कटहर बोटसम्मको क्षेत्रमा पार्किङ गर्न सकिने व्यवस्था मिलाइएको छ। पक्कै पनि यो चाहिँ रामेछाप महोत्सव अहिले दोस्रो महोत्सव हुँदैछ। यही महोत्सवको उपलक्ष्यमा यो व्यवस्था गरिएको हो भने एकतर्फीबाट सवारी साधनहरू गुड्नेछन्। दर्शकवृन्दहरू, यसअघि दुईतर्फी सवारी साधनहरू गुड्ने गर्थे भनेदेखि रामेछापको मन्थलीमा हुँदै गरेको दोस्रो महोत्सव रामेछाप जिल्लाको महोत्सवलाई चाहिँ लक्षित गरेर सदरमुकाम मन्थली स्थित मन्थली बजारका आसपासका क्षेत्रहरूलाई सहज पार्किङको समेत व्यवस्था गरेका छन्। दर्शकवृन्दहरू, रामेछाप उद्योग वाणिज्य सङ्घको आयोजनामा मङ्गलबारदेखि हुने दोस्रो रामेछाप महोत्सवलाई लक्षित गरी मन्थली आसपासका क्षेत्रमा यात्रुहरूलाई पार्किङको लागि सहज होस् भन्ने उद्देश्यका साथमा आजदेखि थप पार्किङको व्यवस्था मिलाइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रामेछापका प्रमुख रामेश्वर पाण्डेले जानकारी दिनुभएको छ। दर्शकवृन्दहरू, मन्थली बजार क्षेत्रको देवकोटा चोकदेखि कटहरबोटसम्मको क्षेत्रमा अन्य सवारी साधन आगमनमा प्रभाव नपर्ने गरी पार्किङ गराउन आवश्यक व्यवस्था मिलाइएको प्रमुख पाण्डेले अनलाइन टिभीलाई बताउनु भएको छ। दर्शकवृन्दहरू, यसै गरी मङ्गलबारदेखि देवकोटा चोक क्षेत्रबाट जिल्ला मालपोत कार्यालयसम्मको क्षेत्रमा पनि आवश्यक पार्किङको व्यवस्था मिलाइने तयारी गरिएको उहाँले बताउनु भएको छ। मालपोत कार्यालय क्षेत्रमा भने साना गाडीहरू समेत पार्किङ गराउन सकिने, तर घुम्ती क्षेत्रमा भएका क्षेत्रमा भने पार्किङ गराउन नपाइने व्यवस्था समेत मिलाइएको जिल्ला ट्राफिक कार्यालय रामेछापले जनाएको छ। विनिता चोकदेखि मन्थली देवकोटा चोक बीच बजार हुँदै कटहर बोटसम्म रामेछाप महोत्सवलाई जहाँ उद्घाटन समारोह र स्वागत गर्नको लागि पक्कै पनि झिलिमिली नै बनाइएको छ। तपाईँलाई कस्तो लाग्छ? यतिसम्म गर्नु पर्थ्यो या पर्थेन? पक्कै पनि तपाईँहरूको माझमा यो भिडियोमा तपाईँले देख्नु पनि भएको छ, झिलिमिली मन्थली बजार सजिएको छ। यति धेरै सजाउनु पर्थ्यो या पर्थेन? तपाईँले भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुनेछ। दर्शकवृन्दहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियो सुनिसकेपछि, हेरिसकेपछि रामेछाप जिल्लाले जुन दोस्रो महोत्सव हुँदैछ रामेछाप महोत्सव, यो महोत्सवलाई लक्षित गरेर यस्तो व्यवस्था गरेको छ ट्राफिक कार्यालय रामेछापले। यो व्यवस्था तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै तपाईँले सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन सक्नुहुनेछ। हामी यस्तै यस्तै भिडियोको साथमा भेट हुने नै छौँ। तबसम्मको लागि हामी सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्ते।